नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माण जुन एकाई 5 पाठ 8 मा रहेको छ, यसको बारेमा हामी छलफल गरिरहेका छौँ। र अघिल्लो यो पार्ट 2 हो, एउटा भिडियो चाहिँ अगाडि आइसकेको छ। यो अलिकति लामो हुने भएको भएर तपाईहरुलाई मोनोटोनस नहोस् भनेर मैले दुई भागमा विभाजन गरेको। अघिल्लो भिडियोमा हामी नेपालमा विपद व्यवस्थापनको चक्र कस्तो हुन्छ र नेपालमा संयन्त्र चाहिँ के के बनिरहेको छ र के केले काम गरिरहेको छ भन्ने विषयमा हामी छलफल गर्यौँ। अब चाहिँ हामी के के विषयमा छलफल गर्छौँ भन्दा एकदमै तपाईहरुले सुनिरहेको हैन, तपाईहरुलाई पढ्न पनि पर्ने यो विपद व्यवस्थापनमा सेन्डाई ढाँचा 2015 देखि 2030 के हो भन्ने बारेमा चाहिँ म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुलाई राम्रो लागेको खण्डमा लाइक तथा सब्स्क्राइब गर्न नबिर्सनु होला। साथसाथै यदि केही सुझावहरू छन् भने अथवा केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखिदिनु होला, अवश्य पनि त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछु। सेन्डाई फ्रेमवर्क भनेको के हो? सेन्डाई फ्रेमवर्क भनेको 2015 मा जापानको सेन्डाई सहरमा संयुक्त राष्ट्रसङ्घले स्वीकृत गरेको एउटा अन्तर्राष्ट्रिय नीति हो अथवा योजना हो, जसको उद्देश्य प्राकृतिक तथा मानवीय विपदहरूको जोखिमलाई कम गर्नु, जसको उद्देश्य प्राकृतिक तथा मानवीय विपदको जोखिमलाई कम गर्नु है। यो फ्रेमवर्कले 2030 सम्मका लागि स्पष्ट लक्ष्यहरू र प्राथमिकताहरू तोकेको छ, जसको मर्म विपदको रोकथाम, जोखिम घटाउने कार्यहरू, तयारी, प्रभावकारी प्रतिकार र विपद पछिको पुनर्निर्माणमा केन्द्रित छ। तसर्थ सेन्डाई फ्रेमवर्क भनेको के हो भनेर प्रश्न आइहाल्यो भने सेन्डाई फ्रेमवर्क भनेको यो विपदको रोकथाम, जोखिम घटाउने कार्यहरू तथा प्रभावकारी प्रतिकार्य र विपद पछिको पुनर्निर्माणमा केन्द्रित भएको एउटा योजना हो, जुन जापानको सेन्डाई सहरमा आयोजना भएको थियो भनेर चाहिँ तपाईहरुले भन्नुहोला है। उसो भए यसको जापान सेन्डाई फ्रेमवर्कका प्राथमिकताहरू के के हुन्, कामहरू के के हुन्, यसले चाहिँ के कुरा गर्छ त भन्दा सेन्डाई फ्रेमवर्कका मुख्य चारवटा प्राथमिकता छन्। पहिलो भनेको विपद जोखिमको बुझाइमा सुधार ल्याउने। या विपद भनेको त यस्तो हो उस्तो हो भनेर कसैले के रूपमा बुझेको छ क्या, त्यसलाई कसैले सामान्य रूपमा बुझिदिएर गाह्रो हुन्छ, कसैले चाहिने भन्दा बढी डेन्जर रूपमा बुझिदिएर गाह्रो हुन्छ। अनि यसमा चाहिँ जनसङ्ख्या, वातावरण र पूर्वाधारमा विपद जोखिमहरूको बारेमा जानकारीहरू सङ्कलन गर्ने र विश्लेषण गर्ने काम गरिन्छ हैन। अर्को दोस्रोमा छ विपद जोखिम शासनमा सुधार गर्ने। यो भनेको चाहिँ के हो भन्दा नीति कानुनहरू बनाउने क्या। अघि हामीले भन्यौँ नि नीतिहरू हैन, स्थानीय सरकार सञ्चालन ऐन 2074 हैन, जलस्रोत ऐन, के के ऐनको बारेमा कुरा गर्यो नि, हो त्यस्ता नीति तथा कानुनै बनाएर चाहिँ विपदलाई व्यवस्थापन गर्नुपर्छ भनेर भनेको यसले है। अर्को चाहिँ लचिलोपन बढाउने तेस्रो। यो भनेको पूर्वाधार, आर्थिक प्रणाली र सामाजिक संरचनालाई विपदको प्रभावबाट जोगाउने उपायहरूको विकास गर्ने भनेको अब भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाउने, बाटोहरू बनाउँदाखेरि पनि सकेसम्म पहिरो नजाने तरिकाबाट डोजरहरू लगाउने, एउटा रुख काटिएको छ भने त्यहाँ दुईटा रुख रोपिदिनु पर्यो, अनि डोजर लगाइएको छ भने पर्खाल लगाइदिनु पर्यो, अनि त्यसरी चाहिँ हामीले काम गर्नुपर्छ। र अर्को चाहिँ लास्टको अन्तिमको के हो भने विपद भएपछि पुनर्निर्माण तथा लचिलो पुनर्स्थापना गर्ने। भन्नुको मतलब के हो त भन्दा असर परेका समुदायहरूको शीघ्र पुनर्निर्माण गर्ने क्या। अब मान्छे पालमा धेरै समय बस्दाखेरि पनि बिरामी पर्छ हैन, जाडो हुन्छ। अब गर्मीको मौसम छ भने गर्मीले सताउँछ, जाडोको मौसम छ भने जाडोले सताउँछ, पानीको मौसम छ भने पानीले सताउँछ। त्यही भएर सकेसम्म छिटो चाहिँ पुनर्प्राप्ति गर्नु पर्यो, पुनर्लाभ योजनाहरू ल्याउनु पर्यो हैन। त्रिपाल अथवा जस्तापाताहरू अथवा भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनको लागि, भत्किएका घरहरू बनाउनको लागि अनुदान दिने हो कि कसरी गर्ने, यो काम चाहिँ सकेसम्म छिटो गरिदिनुपर्छ। र दिगो विकासका लक्ष्यहरूलाई पनि अगाडि बढाउने। भन्नुको मतलब दिगो विकास भनेको के हो भन्दाखेरि कुनै पनि साधन र स्रोतहरूको प्रयोग गर्दाखेरि हामी आफ्नो लागि मात्र नभएर भविष्यका सन्ततिहरूको लागि पनि सोचेर अनि त्यो प्राकृतिक स्रोत साधनको प्रयोग गर्छौँ, भोलिको लागि पनि उनीहरूको लागि पनि साँचेर राख्छौँ र आफूले पनि प्रयोग गर्ने र अरू सन्ततिहरूको लागि पनि हामीले छोडिदिन्छौँ भने त्यो नै के हो त भन्दा दिगो विकास हो। तसर्थ दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने तरिकाबाट यो विपद पुनर्निर्माण गर्न थाल्यो, पुनर्लाभका योजनाहरू ल्याइयो भने यसले चाहिँ अझै इफेक्टिभ रूपले चाहिँ काम गर्छ। नेपाल सन् 2015 देखि सेन्डाई फ्रेमवर्कसँग औपचारिक रूपमा आबद्ध भएको छ। नेपाल जस्तो भौगोलिक रूपमा जोखिमयुक्त देशमा यो फ्रेमवर्क विशेष महत्त्व राख्छ।
We are now in process of risk mapping or hazard mapping and risk assessment. After that, when we get that information, that will definitely grow our capacities in early warning system, and people can come to know where we are at the risk level. We are now taking the whole of society approach, private sector, community level people, peoples from different areas. Now we are covering together for response, for preparedness and reconstruction as well.
Sendai फ्रेमवर्कले नेपाललाई के के कुरामा मद्दत गरेको छ भन्दा मैले यहाँ तपाईँहरूलाई लिस्ट दिइरहेको छु, तपाईँहरू टिप्नुहोला। यो चाहिँ स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ। स्क्रिनसट भनेको त अल्छीले गर्ने काम हो है, यो भने पनि मैले भने पनि त्यो चाहिँ नगर्नु होला। स्क्रिनसट गरेर राखियो भने भोलि हेरौँला पर्सि हेरौँला गर्दा गर्दै एकैछिनपछि हेरौँला होइन भन्दा भन्दै अनि त्यो कहाँनिर ग्यालरीमा पुगिसकेको हुन्छ है, आफूले त्यो हेर्ने फुर्सद पनि भएको हुँदैन, भए पनि त्यो हेर्न मन लाग्दैन होइन। अनि त्यो हुनाले खासै इफेक्टिभ चाहिँ हुँदैन। तसर्थ तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ कलम र कपीको नै प्रयोग गर्नुपर्छ है। विपद जोखिम न्यूनीकरणमा योजना निर्माण गर्न सहयोग गरेको छ सेन्डाई फ्रेमवर्कले। नेपालले राष्ट्रिय तथा स्थानीय स्तरमा विपद व्यवस्थापन योजना निर्माण गर्न र सुधार्न सेन्डाई फ्रेमवर्कलाई चाहिँ आधार बनाएको छ। दोस्रोमा सशक्त पूर्वाधार र तयारी। विपद जोखिम न्यूनीकरणका लागि लचिलो पूर्वाधार निर्माण, चेतनामूलक कार्यक्रम र क्षमता अभिवृद्धि कार्यक्रमहरू नेपालमा सञ्चालन भइरहेका छन्। अर्को छ समुदाय स्तरमा सहभागिता। स्थानीय समुदायहरूको सहभागिता भूमिका सशक्त बनाउनलाई चाहिँ यसले मद्दत गरेको छ। साथै नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र यसले तयार गरेका नीतिहरू सेन्डाई फ्रेमवर्कको मार्गदर्शन अनुसार नै गरेको छ, अथवा सेन्डाई फ्रेमवर्कको नीति अन्तर्गत, नियम अन्तर्गत रहेर NDRRMA अथवा नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर चाहिँ रहेको छ, जुन चाहिँ नेपालको के अरे डिजास्टर रिस्क रिड्युसन अथवा नेपालको विपद न्यूनीकरण, विपद जोखिम न्यूनीकरण सम्बन्धी कामहरू अन्तर्गत पर्दछ है। सेन्डाई फ्रेमवर्कले नेपाललाई के फाइदा पुर्याएको छ त भन्दा अब तपाईँहरूलाई अझै बुझ्ने गरी तरिकाले भनिदिन्छु है त, लेख्दै जानु है, म यहाँ भनिदिँदै जान्छु, तपाईँहरू लेख्दै जानु, स्लाइडमा चाहिँ छैन है यो। विपद जोखिमको विश्लेषण र व्यवस्थापनमा प्रगति गर्न लाभ पुर्याएको छ। विपद जोखिमको विश्लेषण र व्यवस्थापनमा प्रगति गर्न फाइदा पुर्याएको छ। सामुदायिक सचेतना अभिवृद्धि गर्न फाइदा पुर्याएको छ। विपदका समयमा तत्काल राहत र पुनर्निर्माणलाई गति दिन नीति निर्माण गर्न फाइदा पुर्याएको छ। भूकम्पपछि पुनर्निर्माण प्रयासमा सहयोग गरिरहेको छ, जस्तै 2072को महाभूकम्प पछाडि सेन्डाई फ्रेमवर्कले पनि नेपाललाई सहयोग गरिरहेको छ हैन। नेपालले सेन्डाई फ्रेमवर्कलाई सफलतापूर्वक कार्यान्वयन गर्न अझै धेरै गर्नुपर्ने देखिन्छ। लेखेर मात्रै, सेन्डाई फ्रेमवर्कमा साइन गरेर मात्रै, मेम्बर भएर मात्रै विपद जोखिम न्यूनीकरण हुँदैन, विपद प्रतिकार्य हुँदैन, विपद पुनर्लाभ हुँदैन। अहिले पनि हेर्नुहोस् त, 10 वर्ष हुन लागिसक्यो, 9 वर्ष कम्प्लिट हुने बेला भइसक्यो, सुतेको धरहरा अझै उठिसकेको छैन हैन। झ्याप्ले खोलामा दुर्घटना भएको पनि अहिले लगभग 2 महिना बित्न थालिसक्यो, दसैँको बेलातिर हो। अहिले म मङ्सिरको 7 गते यो भिडियो बनाइरहेको छु। अहिलेसम्म पनि झ्याप्ले खोलामा दुर्घटना भएका ती गाडीहरू निकाल्न सकिरहेको छैन हैन। दुईटा बसहरू एउटा बगाएर लगेको घटना पनि हाम्रो मानस पटलमा ताजै छ, त्यसमा पनि अझै बसहरू भेटिरहेका छैनन्। तसर्थ हामीले सिग्नेचर गरेर अथवा सदस्य बन्दैमा समस्या समाधान हुँदैन। यसको लागि चाहिँ संस्थागत क्षमता विकास गर्नुपर्दछ र प्रभावकारी नीतिको कार्यान्वयन पनि गर्नुपर्दछ। अवश्य आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट छोड्न नबिर्सनुहोला। साथै तपाईँहरूलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नबिर्सनुहोला। धन्यवाद।